खालको जसको व्यवसाय छैन, जसको आम्दानी छैन, जसको चाहिँ कुनै केही के नै छैन, त्यस्तो मान्छेले धरान हाँकिरहँदाखेरि त कति त बाध्यता पनि छ, तर कति त रहरले र महत्त्वाकाङ्क्षी चाहनाले गर्दाखेरि भ्रष्टाचार भइरहेछ नि त। त्यो देखेर त्यो निहालेर अहिलेसम्म आउँदाखेरि पेन्सन हुने 2-3 लाख रुपियाँ महिनाको होइन, अनि चाहिँ अरबौँ करबौँको चाहिँ के अरे जयजेथा भएको मान्छेलाई ऊ त बाँड्दै हिँड्छ, ऊ त उसलाई किन चाहियो?
उसलाई किन चाहियो भ्रष्टाचार गर्नु? ओहो
ऊ त सायद मलाई लाग्छ मासिक तलब पनि लिँदैन उसले, होइन। मेयर साहबले लाहुरे मामाहरूलाई चाहिँ एक खालको लिडरसिप दिनुपर्छ भनेर उहाँले कुरा उठाउनु भएको छ। त्यो समय सापेक्ष सही जस्तो पनि लाग्छ क्या मलाई, किनभने आर्थिक कमजोर हुने मान्छे अब ऋण काट्नु पर्यो होइन, ब्याज तिर्नु पर्यो, अनि आफू खानु पर्यो, मान्छे आफूलाई पनि खुवाउनु पर्यो पर्छ भनेर लिडरसिप त हिजो लाहुरेको सहर बनिरहँदा होइन, जुन चाहिँ 60-40को चाहिँ सहभागितामा चाहिँ धरानको चाहिँ कालो पत्रे सडक भइरहँदा, ड्रेन बनिरहँदा होइन, त्यो बनिरहँदा नै लाहुरे लिडर त गरिरहेको कुरा हो।
है,
अब साइकल चढ्ने हैसियत नहुने मान्छे, भुके चप्पल फ्याट फ्याट पड्काएर हिँड्ने मान्छे, आज उहाँहरूसँग कार छ, गाडी छ, घोडा छ, सकभर भयो भने प्लेनमा ओहोरदोहोर गर्छ उहाँहरू होइन।
ला ओहो ओहो
उहाँ चाहिँ हिजो गुन्द्रीमा सुत्नुहुन्थ्यो भने अहिले चाहिँ लाखौँ रुपियाँको बेडमा सुत्ने, त्यो खानेपानी त्यो खर्दुको सर्दु खर्दुको खानेपानीको सम्पन्न, कोका 1 2 को खानेपानी सम्पन्नदेखि लिएर के अरे त्यो गोर्खा चौतारी, भालु खोला लगायतका जति पनि संरचनाहरू बनिरहेछन्, जति पनि कामहरू भइरहेछ, लाहुरेको चाहिँ आर्थिक सहयोग बिना अथवा उहाँहरूको चाहिँ आर्थिक, नैतिक, भौतिक, शारीरिक रूपमा जुन प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गरिरहनु भएको छ नि, त्यो सहयोग झिकिदिने हो भने शून्य हुन्छ।
हो, निशाने ट्याङ्की, भालु खोलाकै हेरौँ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक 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 स्वागत गर्न चाहन्छु। र यति बेला म चाहिँ ढुङ्गे कला पार्कमा छु र ढुङ्गे कला पार्कमा चाहिँ धरान ४ का वडाध्यक्ष धनबहादुर राई निरन्तर खटिरहनु भएको छ र अब लगभग लगभग एक वर्ष पनि पुग्न लागेको छ र उद्घाटनको हतारका कुराहरू पनि आइरहेका छन् कता कताबाट। र यो सँगै अध्यक्षज्यू नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते, एकदम आराम।
कुचो लाउँदै हुनुहुन्थ्यो?
यहाँ अलिकति यो यसो एउटा व्यक्ति एउटा परिवारले होइन 7-8 लाख रुपियाँ पैसा लगानी गरेर नेपालकै लामो चौतारा बनाइदिएको कुरा हामीले संरक्षण गर्ने, त्यसको हेरचाह गर्ने, त्यसको मर्मत गर्ने काम चाहिँ हाम्रो कर्तव्य दायित्वभित्र पर्छ। किनभने यत्रो पैसा लगानी गरेको छ, मान्छे आउँदाखेरि त्यहाँ खानेकुरा पोखिरहेछ, फोहोर धुलो छ भने मान्छे बस्दैन।
बस्दैन,
मान्छे बस्यो भने उहाँहरूको के अरे पुर्खाहरूको आमा बुवाको मृत आत्माले शान्ति पनि पाउँछ। त्यो हिसाबले गर्दा चाहिँ। अनि अर्को कुरा चाहिँ अघि मिडियामा पनि बोलेको छु, आउने चौतारोमा आउनेहरू व्यक्तिहरू चाहिँ चौतारोमाथि टेकेर माथि चाक नअडाइदिनु होला, नबसिदिनु होला, मेरो अनुरोध।
नबसिदिनुहोस्।
चप्पल तलै राखेर त्यो बस्ने ठाउँमा, हजुर माथि टपमा नजानु होला, से बिचमा बस्ने हो होइन, त्यसरी जाने भन्ने पनि मेरो एउटा सन्देश हुन्छ।
जस्तै यो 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 दुई स्टेपको फलाइचा छ नि होइन? हजुर
यहाँहरूलाई सुझाव पनि भन्न चाहेँ, किनभने उहाँहरूले चाहिँ एउटा हाम्रो लागि भनेर बस्ने भनेर बनाइदिएको छ, त्यसलाई हामीले मिसयुज गऱ्यौँ भने त्यो दाताहरूको मन कहिल्यै खुसी हुँदैन र त्यो उहाँको आमा बुवाहरूको, उहाँहरूको पुर्खाहरूको पनि आत्मा खुसी हुँदैन भन्ने लाग्छ मलाई।
हजुर। अब अध्यक्षज्यू, अब एउटा कस्तो भने यो एउटा यस्तो संरचना बनेको छ होइन, अब यसमा तपाईँ खटिरहनु भएको छ अहोरात्र रूपमा, अब लगभग लगभग ढुङ्गे कला पार्क सकियो।
मोटामोटी अब फिजिकल्ली रूपले खोप्ने काम त झन् सिद्धिने गएको हो। अब तपाईँ र मेरो खोइ ध्रुव सरले कल गरेको छ, त्यो लेख्ने काम क्या, स्पोन्सरको नामहरू लेख्ने, अनि ती मूर्तिहरूकै पनि कति चाहिँ मूर्तिहरू नचिन्ने छ नि त, हो त्योहरू लेखिहालौँ भनेर ध्रुव सरले 2-3 चोटि कल गरिसक्नु भएको छ, त्यो पनि हामीले गरेको छैनौँ।
हो।
तपाईँहरूमा बसेर सल्लाह गरेर तपाईँले लिएको स्पोन्सरको तपाईँले रेडी गर्नु होला, मैले गरेको अनि जिम्मा दिइहाल्नु पाएँ हुन्थ्यो भन्ने लाग्छ।
अब अध्यक्षज्यू अहिले फेरि पछिल्लो समय आएर एउटा धरानमा एउटा निकै चर्चा चुलिएको छ। गोर्खा चौतारीको उद्घाटनको क्रममा मेयर हर्क साम्पाङज्यूले अब धरानको नेतृत्व लाहुरेले गर्नुपर्छ भन्नुभयो नि।
एकदम समय सापेक्ष मेयर साहबले त्यतिकै बोल्नुहुन्न, प्राय गरेर अलिकति तौलेर होइन धेरै कुराहरू बुझेर गर्नुहुन्छ। अब किनभने मेयर साहब चाहिँ जिरो भ्रष्टाचार, स्वार्थ जिरो र नितान्त राष्ट्र राष्ट्रियताप्रतिको चाहिँ एकदमै ज्यान दिन तयार हुने मान्छे हो नि त।
हो,
त्यसो हुँदाखेरि हिजोदेखि आएको मान्छेहरू चाहिँ एउटा आर्थिक फाउन्डिङ पनि नभएको होइन, कुनै व्यवसाय पनि नभएको, यसो अब पार्टीको पछि कुदेपछि नेता हुने, नेता भएपछि उसले चाहिँ के खाने, के परिवारलाई दिने, के आवश्यकताले पुरा गर्ने भन्ने कुराको एउटा विकल्प नभइकन जननिर्वाचित मेयर उपमेयरहरू अथवा भूपू जनप्रतिनिधिहरू छन् नि त, त्यो हेरेपछि बाध्यतावश उहाँहरूले भ्रष्टाचार गरिरहनु भएको छ क्या होइन।
नेता भइहाल्ने। ओहो, किन परिवार त पाल्नु पर्यो,
परिवार पाल्नु पऱ्यो, आफू बाँच्नु पऱ्यो, बाध्यतावश सेटिङ गरिरहेछ नि त। त्यसलाई एकदम अत्यन्तै नजिकबाट निहालेर ल्याउँदाखेरि एउटा त्यो बाध्यता पनि छ, एउटा फेरि त्यो व्यक्तिको नियत पनि छ क्या। किनभने ऊ कहिल्यै पनि म कमजोर छु भन्दैन, म एकदमै अरूभन्दा चाहिँ हाइफाई जिन्दगी बिताउँ, ऐस आरामको जिन्दगी बिताउँ, अरूले मलाई सलाम ठोकोस्, नमस्ते गरोस्, म चाहिँ सकभर भुइँमा कहिले काहीँ मात्रै पाइला राख्न पाऊँ होइन, माथि माथि हिँड्न पाए राम्रो, अनि अरूले लाएको भन्दा घडी पनि राम्रै लाउने होइन, बाइक पनि राम्रै कुदाउने, गाडीमा पनि राम्रै चढ्ने, सकभर फ्लाइटमा आवजावत गर्न पाए भन्ने खालको, जसको व्यवसाय छैन, जसको आम्दानी छैन, जसको चाहिँ कुनै केही के नै छैन, त्यस्तो मान्छेले धरान हाँकिरहँदाखेरि त कति त बाध्यता पनि छ, तर कति त रहरले र महत्त्वाकाङ्क्षी चाहनाले गर्दाखेरि भ्रष्टाचार भइरहेछ नि त। त्यो देखेर त्यो निहालेर अहिलेसम्म आउँदाखेरि पेन्सन हुने 2-3 लाख रुपियाँ महिनाको होइन, अनि चाहिँ अरबौँ करबौँको चाहिँ के अरे जयजथा भएको मान्छेलाई ऊ त बाँड्दै हिँड्छ, ऊ त उसलाई किन चाहियो?
उसलाई किन चाहियो भ्रष्टाचार गर्नु? ओहो
ऊ त सायद मलाई लाग्छ मासिक तलब पनि लिँदैन उसले होइन, सेवा सुविधा पनि लिँदैन।
है
त्यस्तो मान्छे राख्यो भने, भोको मान्छेभन्दा अगाएको मान्छे राख्यो भने चाहिँ भ्रष्टाचार जिरो हुन्छ, सेटिङ जिरो हुन्छ भन्ने कुरालाई हेक्का राखेर अहिले मेयर साहबले लाहुरे मामाहरूलाई चाहिँ एक खालको लिडरसिप दिनुपर्छ भनेर उहाँले कुरा उठाउनु भएको छ। त्यो समय सापेक्ष सही जस्तो पनि लाग्छ क्या मलाई।
है,
किनभने आर्थिक कमजोर हुने मान्छे अब ऋण काट्नु पर्यो होइन, ब्याज तिर्नु पर्यो, अनि आफू खानु पर्यो, मान्छे आफूलाई पनि खुवाउनु पर्यो भनेपछि त उसले त भ्रष्टाचार गर्न पर्छै पर्छ नि त।
हो
त्यो हिसाबले चाहिँ उहाँले भन्नुभएको होला। तर मान्छे कति पनि छन् भने के छ भने एउटा मन पनि हो, स्वच्छ मनले म राष्ट्र र राष्ट्रको लागि म जति सक्छु त्यति दिउँला। जस्तो म अहिले चाहिँ मेरो साहबको यो श्रममा चाहिँ कतिले अरबौँ र करोडौँ र लाखौँ रुपियाँ पैसा दिएछ नि त होइन, तर मैले त अहिलेसम्म दिएको छुइनँ पैसा, त 1 रुपियाँ पैसा दिएको छुइनँ, किनभने मसँग त्यो पैसा छैन।
छैन
मसँग भएको भनेको यो दुई हात पाखुरा मात्रै हो र मैले गर्न सक्ने भनेको त्यही पाखुरा गरेर चाहिँ श्रम गर्ने बाहेक अरू गरेको छुइनँ। सायद म पनि लाहुरे भएको भए म पनि फन्डिङको केही सहयोग गर्थेँ होला भन्ने लाग्छ मलाई। लागेछ मलाई यो दिनु पाए हुन्थ्यो, गर्न पाए हुन्थ्यो, मन छ, कहीँ जान्छु त्यो सिचुएसन तयार हुन्छ त्यतिखेर फुत्त झिकेर पैसा दिने हुँदैन होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ मेयर साहबले धरानको लिडरसिप अब लाहुरेले गर्नुपर्छ भनेर। लिडरसिप त हिजो लाहुरेको सहर बनिरहँदा होइन, जुन चाहिँ 60-40को चाहिँ सहभागितामा चाहिँ धरानको चाहिँ कालो पत्रे सडक भइरहँदा, ड्रेन बनिरहँदा होइन, त्यो बनिरहँदा नै लाहुरेले लिडर त गरिरहेको कुरा हो अप्रत्यक्ष रूपले चाहिँ। र अहिले मेयर साहबको पालामा पनि फन्डिङ आर्थिक सहयोगको रूपमा दिएर धरानलाई लिडरसिप त गरिरहनु भएको छ। अब प्रत्यक्ष विधिवत तरिकाले चाहिँ मेयरले पनि के अरे लाहुरेले पनि यो चाहिँ सहरलाई चाहिँ लिड गर्नुपर्छ, नेतृत्व गर्नुपर्छ, अभिभावकत्व दिनुपर्छ भन्ने कुराको उहाँले एक खालको सन्दर्भ निकाल्नु भएको छ। त्यो एकदम सही जस्तो लाग्छ मलाई।
है। भनेपछि त तपाईँको विश्लेषण चाहिँ गजब लाग्यो मलाई। यो कस्तो भने हिजो चाहिँ त्यो अवस्थाबाट जीवन गुजारेर आउनेहरू आज नेतृत्वमा आउँदाखेरि उनीहरू त सम्पत्ति एनिहाउ सम्पत्ति कमाउ, त्यो एउटा लोभ छ।
ल,
तर लाहुरेमा त्यो छैन।
साइकल चढ्ने हैसियत नहुने मान्छे, भुके चप्पल फ्याटफ्याट पड्काएर हिँड्ने मान्छे, आज उहाँहरूसँग कार छ, गाडी छ, घोडा छ, सकभर भयो भने प्लेनमा ओहोरदोहोर गर्छ उहाँहरू होइन।
ओहो ओहो
उहाँ चाहिँ हिजो गुन्द्रीमा सुत्नुहुन्थ्यो भने अहिले चाहिँ लाखौँ रुपियाँको बेडमा सुत्ने होइन, लाखौँ रुपियाँको चाहिँ घडी लगाउने, ऐसआराम गरेर हिँड्ने, अघि पछि आफ्नो के अरे सुरक्षाको लागि मान्छे लिएर हिँड्ने जस्तो कामहरू कसरी गर्न सक्छ त?
हो
यदि निस्वार्थ राजनीति छ भने, निस्वार्थ सामाजिक सेवा छ भने, निस्वार्थ जनप्रतिनिधि हो भने त्यो त पोसिबलै छैन। न उसको व्यवसाय छ, न उसको उद्योग धन्दा छ, न कुनै उसको व्यवसायमा लगानी छ, केही छैन। तर ऊ अरूभन्दा अलिक फाल्टै तरिकाले हिँडिरहेछ। हिजो हामी सँगसँगै धुलोमा ढुङ्गा माटो गर्दै गएको मान्छे चुनाव जितेपछि भोलिपल्टदेखि त हामीलाई त करिब करिब चिन्न पनि छोड्छ।
हजुर छोड्छ।
त्यो हिसाबले गर्दाखेरि मेयरले यो सन्दर्भमा उहाँले उठाउनु भएको कुरा चाहिँ मलाई चाहिँ एकदम सही छ भन्ने लाग्छ।
ओहो है। अब अध्यक्षज्यू साँच्चै भन्नुपर्दा लाहुरेहरूलाई हिजो एक प्रकारले राजनीतिक दलहरूले लाहुरेको सहर भनियो, तर त्यो हिसाबमा नपत्याएको होइन।
नपत्याएको एउटा भनाइ किंवदन्ती होला, दन्ते कथा होला भन्ने भयो नि त। तर अहिले आएर गत 3-4 वर्षको पिरियडमा धरानमा हेर्नु त, त्यो खानेपानी, त्यो खर्दुको सर्दु खर्दुको खानेपानीको सम्पन्न, कोका 1 2 को खानेपानी सम्पन्नदेखि लिएर के अरे त्यो गोर्खा चौतारी, भालु खोला लगायतका जति पनि संरचनाहरू बनिरहेछन्, जति पनि कामहरू भइरहेछ, लाहुरेको चाहिँ आर्थिक सहयोग बिना अथवा उहाँहरूको चाहिँ आर्थिक, नैतिक, भौतिक, शारीरिक रूपमा जुन प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गरिरहनु भएको छ नि, त्यो सहयोग झिकिदिने हो भने शून्य हुन्छ मलाई लागेको।
निशाने ट्याङ्की, भालु खोलाकै हेरौँ। ओहो
हामी भनेको त यसो उहाँहरूले मेयर साहबको होस्टेमा हैँसे गर्ने मात्रै हो क्या, त्यसको मेन भित्रको स्प्रिङ भनौँ न, मेरुदण्ड भनौँ न, लाहुरे मामाहरू हो।
है
लाहुरे मामाहरूलाई त्यहाँबाट निकाल्ने हो भने मलाई लाग्छ त्यो कुद्छ हिँड्छ होइन, घिस्रिन मात्रै सक्छ, सक्दैन त्यो पनि। भिजन हुन्छ, यो भिजन त राम्रै थियो तर गर्नै सकिएन भनेर विस्मत गर्नुभन्दा अर्को विकल्पै छैन लाहुरे मामाहरू निकालेर हेर्ने हो भने।
है। भनेपछि त एउटा कस्तो पनि हो भने अध्यक्षज्यू,
एक्जाम्पल सम्झनु न, मोहन मामाले कतिको सामाजिक काम गरिरहेको छ हेर्नु त। म पूर्ण सरसँग गत 3-4 वर्षदेखि अथवा 5-6 वर्षदेखि चिनजान छ अप्रत्यक्ष प्रत्यक्ष रूपमा, तर बढी नजिक भनेको चाहिँ त्यही सर्दु खर्दुको पानीदेखि हो म नजिक भएको होइन। उहाँहरूले गरेको योगदानहरू देख्छु, अब हाम्रो मोहन मामाहरू खटेको देख्छु क्या। 72-73 वर्षको मान्छे घरमा यसो नानी हल्लाएर बस्नुपर्ने होइन भने यसो साधनमा चाहिँ यसो चढेर काहीँ घुम्नु जानुपर्ने, फ्यामिलीसँग बस्ने रमाउने हो नि त। उहाँलाई किन त्यो डाँडाको चाहिँ के अरे त्यो लिम्बूहरूको होइन माथि मुन्दुम योग किन बनाउनु पर्यो, त्यो किन त्यति साह्रो चाहिँ उहाँलाई चिन्ता?
सिलाम सागमा माथि मुन्धुम यक।
त्यहाँदेखि आएर यहाँ ढुङ्गे कला पार्कमा 3 चोटि आउनुहुन्छ, उहाँलाई के को चिन्ता, यो बिसाउनेको के चिन्ता, शौचालय के को चिन्ता, के टिकट काउन्टर र यो के को चिन्ता उहाँलाई? उहाँहरू भएर पनि चिन्ता गरिरहनु भएको छ क्या। उहाँले भन्नुहुन्छ 6-7 बिघा जग्गामा अब 2-3 बिघा मात्रै छ, सक्यो अब मेरो।
ओहो
उहाँले सामाजिक काममै लगानी गरिरहनु भएको छ। अब यहाँ हाम्रो अहिलेको लिडरहरूले, अहिलेको जनप्रतिनिधिहरूले के गर्छन्, त्यसमा थप्ने काम गर्छन्। 2 बिघा थियो नेता हुँदाखेरि भने ऊ 4 बिघा पुऱ्याउँछ उसले, तर उहाँहरूको त्यो छैन, उहाँ 7 बिघाबाट 3 बिघामा झरिसक्यो उहाँको। यो कारणले गर्दा मेयर साहबले चाहिँ धरानलाई लाहुरेहरूले चाहिँ धरान लिडरसिप गर्नुपर्छ भन्ने चाहिँ भन्नुभएको हो भन्ने लाग्छ मलाई।
पर्सनली तपाईँलाई चाहिँ कस्तो लाग्छ?
मलाई एकदम अत्यन्त लाग्छ, किनभने अब अस्ति पनि मैले भनेको छु, लाहुरे मामाहरूले लिएर होइन दिएर समाजसेवा गर्ने मान्छे हो क्या। अब मलाई कतिपय हेर्नु न, अब मोबाइलहरू किन्ने पैसा पठाइदिनु भएको छ, कति घर खर्च पठाइदिनु भएको छ, कति चाहिँ आर्थिक सहयोग भनेर पनि जम्मा गरिदिनु भएको छ। मेरो अवस्था त्यो देखेर पनि मान्छेले एक खालको त्यो भिडियोहरूमा बोलेको संवादहरू देखेर होला होइन। अब त्यो हिसाबको मेरो छ। लाहुरे मामालाई पर्छ त त्यो सहयोग नै पर्दैन लाहुरे मामालाई, किनभने उहाँहरूको 2-3 लाख रुपियाँ त कम्तीमा नि 80-90देखि 2-2.5 लाखसम्म उहाँहरूको तलब भत्ता हुन्छ, पेन्सन हुन्छ होइन।
पेन्सन छ, पेन्सन
त्यति भएपछि एउटा जीवन बिताउन उहाँको फेरि छोरा बुहारी आफ्नो आफन्त सबै युकेतिरै छन् होइन। अब पूर्ण मामाले त एउटा साथी त्यो खामलिङ भन्ने गाउँलाई एउटा फिल्म अभिनय गरेर फिल्म बनाएर च्यारिटी सो गरेर पैसा पनि अस्ति 8-9 लाख रुपियाँ पठाइसक्नु भयो होला उहाँ होइन, त्यो ठाउँको खानेपानीको लागि।
आफै आफै। हजुर हजुर।
अनि त्यस्तो त्यस्तो गर्ने मान्छेलाई किन why not धरानलाई चाहिँ लिडरसिप गर्न नदिने? त्यसरी नै उहाँले चाहिँ एउटा लिडरसिप गर्दै गर्दा एक खालको चाहिँ एउटा इतिहास रचेर जानुहुन्छ अथवा आफ्नो दिएर जानुहुन्छ भन्ने जस्तो लाग्छ क्या मलाई।
भनेपछि एउटा चाहिँ यो प्रसङ्गमा लाहुरेहरूको नेतृत्व भयो भने चाहिँ तपाईँको भनाइ उनीहरूमाबाट भ्रष्टाचार हुँदैन
भ्रष्टाचार हुँदैन, स्वार्थ हुँदैन, उहाँहरूलाई कुनै सेटिङ गर्नु छैन, मलाई त्यो योजना कार्यान्वयन गरेपछि यति पैसा दिए भन्नु परेको छैन, सही काम गर्नुहोस् भन्नु पऱ्यो भन्ने हुनाले लिडरसिप सही हुन्छ भन्ने लाग्छ मलाई।
है। अब भनेपछि अब साँच्चै भन्नुपर्दा यो हिसाबमा अगाडि यो अर्थमा बढ्नु पर्यो लाहुरेको नेतृत्व हुनका लागि, किनभने उसँग अलरेडी फन्डिङ छ, ऊ कसैसँग हात फिजाउनु परेन, आत्मनिर्भर छ के,
फन्डिङ छ परेन। फेरि उहाँसँग अर्को कुरा पनि छ, देश विदेशमा उहाँले धेरैवटा संरचनाहरू देखेको छ, अनुभवहरू हेरेको छ, कस्तोलाई कस्तो गर्दाखेरि कस्तो हुन्छ भन्ने कुरा उहाँहरूले सोच्नु भएको छ, देख्नु भएको छ नि त, प्रत्यक्ष देखेर आउनु भएको छ नि त।
अनुभव पनि छ।
हामी त उहाँहरूले भनेको कुरा सुनेर रियलाइज गरेर हामी काम गर्ने हो भने उहाँहरू प्रत्यक्ष देख्नु भएको छ, हेर्नु भएको छ, पुग्नु भएको छ नि त।
त्यो हिसाबले गर्दाखेरि यहाँ एउटा युरोपियन डिजाइन पनि यो धरानको मोडालिटी, विकासको मोडालिटीमा आउँछ भन्ने पनि लाग्छ मलाई क्या।
है
त्यस्तो लाग्छ क्या। अहिले त्यही पनि मेरो हिसाबले उहाँहरूको विश्वास जितेर धेरै कुराहरू आएको छ। जस्तै यो गोर्खा चौतारी त युके कि अमेरिका कहाँ मात्रै छ अरे नि त होइन, एक ठाउँमा, तर त्यो यहाँ आयो नि त होइन।
हो
मेयर साहबले चाहिँ त्यो भरोसा दिलाउनु भयो कि यो चाहिँ यहाँ राख्दाखेरि चाहिँ उपयुक्त हुन्छ भन्ने भइसकेपछि उहाँले त्यो 3-4 करोड रुपियाँ पैसा उठाउनु भयो होइन।
हो।
त्यो हिसाबले गर्दाखेरि मलाई लाग्छ एक खालको मोडर्न विकास अथवा अरू स्थानीय तहमा भन्दा फाल्टो विकास गर्न सकिन्छ हाम्रो लाहुरे मामाहरूबाट चाहिँ लिडरसिप गर्न गर्यो भने, उहाँहरूलाई साथ दिन सकियो भने, उहाँहरूलाई जनताले अनुमोदन गर्यो भने भन्ने पनि लाग्छ मलाई क्या।
एक प्रकारले अध्यक्षज्यू वास्तवमै भन्नुपर्ने अबको धरानको विकास र समृद्धिको लागि भनेको नेतृत्व लाहुरे हुनुपर्छ है रहेछ,
लाहुरे हुनुपर्छ अथवा लाहुरे छैन भने नि आफ्नो आर्थिक सुरक्षा के खाउँ र के लाउँ भन्ने स्थितिको हुनु भएन।
भएन।
हिजो चाहिँ यहाँ चाहिँ एउटा खाते जस्तो कुदी हिँड्ने मान्छे चाहिँ राजनीतिक पहुँच पुऱ्याएर माथि पुगेर तपाईँको अकुत सम्पत्ति कमाएर चाहिँ एउटा मान्छे होइन सेटल हुने कामहरू भइरहेको अवस्था छ नि त। अब त्यसको विरुद्धमा चाहिँ त्यस्तो मान्छे भयो भने उहाँले त्यो स्वार्थ राख्दैन, त्यसो हुनाले समाजले उन्मुक्ति पाउँछ, राष्ट्रले उन्मुक्ति पाउँछ वा नगरपालिकाले उन्मुक्ति पाउँछ भन्ने मेरो भनाइ हो क्या।
अब निर्वाचनको पूर्व सन्ध्यामा छौँ यतिखेर। अब निर्वाचन आयोग त माघदेखि त उम्मेदवारी दर्ताकै कुरा अगाडि बढाइसकेको छ होइन, भनेपछि फागुन 21 त निर्वाचन हुने नै कुरा भइरहेछ।
हजुर
अब त्यो अघि पछि होला आफ्नो ठाउँमा छ होइन। अब यतिखेर जुन तरिकाले चाहिँ धरानका राजनीतिक दलहरूले चाहिँ के सोचिरह होला त अध्यक्षज्यू?
होइन, उहाँहरूले त अब चुनावमा पार्टिसिपेट गर्ने, प्रतिस्पर्धा गर्ने, प्रतिस्पर्धा गरेर माथि पुग्ने। आज हिजो हामी त्यहाँ पुगेकै थियौँ, आज पनि पुग्छौँ र भोलि पनि पुग्नेछौँ भन्ने उहाँहरूको होला। अब त्यो सोचिरहनु भएको होला, किनभने अब उहाँहरूको त हिजो 30-40 वर्षदेखि त कन्टिन्यू छ होइन। 30-40 वर्षको राजा भइरहेको अवस्था, मन्त्री भइरहेको अवस्थामा के समस्या भएर उहाँहरूलाई त्यो खालको सोचिरहनु भएको होला। मैले चाहिँ सोचेको थिएँ 60-70% चुनाव हुन्छ भन्ने लाग्छ। तर एउटा काठमाडौँको एउटा मेरो सल्लाहकार हुनुहुन्छ, पहिलादेखि नै हुनुहुन्छ, 3-4 वर्षदेखि नै, राम राई भन्ने हुनुहुन्छ। उहाँले चाहिँ 90% 95% चुनाव हुन्छ भन्नुहुन्छ क्या। किनभने माथि सांसदको चुनाव त विघटन भइसकेको, संसद छैन होइन, नभएपछि त्यसो हुनाले पनि दल र पार्टीले त्यो चुनाव गराउँछ। अब डर दललाई प्रत्यक्ष कार्यकारी आउँछ भन्ने डर थियो, त्यो नहुने भयो। नहुने भएपछि त अब के दलबाट लडेर जाने हो, माथि धेरै पुग्ने हो, पुगेर अनि एउटा सरकार बन्ने, मन्त्री बन्ने, राष्ट्रपति बन्ने कुरा, प्रधानमन्त्री बन्ने कुरामा कसैले रोक्न सक्दैन भन्ने दलको भनाइ हो क्या।
है
90-95% भनेपछि त हुन्छ चुनाव त।
है। भनेपछि धरानमा चाहिँ के देख्नुहुन्छ अहिले एक प्रकारले मेयर साहबको यो अभियानले र जुन अहिले मेयर साहबको जुन खालको चाहिँ धरानमा भएका गतिविधिहरू, अहिले पूर्वका विभिन्न ठाउँमा देखिएका ती गतिविधिहरूले पनि चाहिँ मेयर साहबको नयाँ पार्टी निकै लोकप्रिय छ र लोकप्रिय पनि देखिँदै आएको छ होइन। स्वतःस्फूर्त गाउँघरमा श्रमदानहरू भइरहेका छन् होइन। अब अलिकति चाहिँ धरानमा त्यसको असर कम छ भन्ने कुरा एकजना विश्लेषकले भन्नुभएको छ
चुनावमा हारिन्छ भन्ने डरले चुनाव गराएन भने मात्रै हो, तर हार्दैन होला। उहाँहरूमा घमण्ड पनि छ, उहाँहरूसँग एकदम कन्फिडेन्ट पनि छ। चुनाव नै हारिने जमाना जफत नै हुने हिसाब भयो भने दलहरू चुनाव नगराउनेतिर जान्छन् जस्तो लाग्छ मलाई होइन। तर होइन, अब यो उफ्रिन्छन्, उफ्रिने कुरा हो, झ्यासम्यास हो, हावा हो, जसरी पनि हामी ढङ्ग थापेपछि हामीले जित्छौँ भन्ने उहाँलाई लाग्यो भने चुनाव फागुन 21मा गराउनुहुन्छ, किनभने जनतालाई देखाउनु पनि छ होइन।
है। कि धरानमा चाहिँ मेयर हर्क साम्पाङको प्रभाव निकै कम छ भन्ने कुरा हो या बाहिर मात्रै
अब यस्तो छ, दुइटै कुरा हुनसक्छ धरानमा। जे देखिन्छ त्यो नहुन सक्छ, जे देखिँदैन त्यो हुनसक्छ। चुनाव हो, जनताको मन हो, जनताको मनभित्र पस्न सकिँदैन होइन। एउटाले भनेको थियो काठमाडौँमा खै कति लाख मान्छे छ अरे, त्यसमा 5000 मान्छे उफ्रेर क्रान्ति नै भयो, सबै मान्छे चाहिँ श्रम संस्कृति पार्टीमा आयो भन्ने खालको सोच्नु पनि हाम्रो मूर्खता हो होइन।
हो हो
किनभने अब स्वच्छलित रूपमा सबैजनाले चाहिँ दलले देशको विकास गर्दैन, दलले देश बेच्यो, जनतालाई बेच्यो, देशको समृद्धि चाहेको छैन, आफ्नो स्वार्थ मात्रै पुरा गर्यो, अकुत सम्पत्ति कमाएर देश विदेशमा लगानी गर्यो भन्ने रियलाइज चाहिँ आम साधारण जनताले बुझेको छ भने मेयर साहबको भारी पल्ला हुन्छ मलाई लाग्छ। तर होइन, हाम्रो काका मामाको दाइ हो अथवा भान्जा हो, भतिजो हो, नाति हो, त्यो मान्छेलाई जिताउनुपर्छ भन्ने हिसाबले लाग्यो। अझ जस्तै अहिले राई राई एकातिर, लिम्बू लिम्बू एकातिर, तामाङ तामाङ एकातिर, गुरुङ गुरुङ एकातिर आफ्नो आफ्नो लिडर छान्न थाल्यो भने त हामी जिरो भ्रष्टाचार र निस्वार्थ भावनाको त कुरा त त्यहाँ आउँदै आउँदैन, आउँछ त त्यहाँ त दल पार्टी पनि आउँदैन।
आउँदैन
त्यहाँ फल्ला चाहिँ मेरो यस्तो हो भनेर जाने स्थिति हुनसक्छ। तर यहाँ चाहिँ म चाहिँ भन्छु राम्रोलाई राम्रो भन्न सक्नु पर्यो, नराम्रोलाई नराम्रो भन्न सक्नु, चाहे आफ्नो घरभित्र किन नहोस्। भ्रष्टाचार गर्नेलाई यस्तो पनि हुनु पर्यो कि मैले भ्रष्टाचार गरेँ भने मेरो छोराछोरी, मेरो दाजुभाइ र मेरो बुवा आमाको सम्पत्ति पनि राष्ट्रियकरण गर्ने खालको स्थिति भयो भने त्यो भ्रष्टाचार गर्ने मान्छेलाई फ्यामिली आफैले कन्ट्रोल गर्छ त्यसलाई।
है।
त्यही फ्यामिलीले चाहिँ त्यो भेला पारेर त्यसलाई गाडेको थाहा पनि पाउँदैन मान्छे, किनभने जसले गर्दा चाहिँ आफ्नो सबै सम्पूर्ण हरण हुन्छ। त्यो खालको नीति पनि आउनुपर्छ भन्ने लाग्छ मलाई।
अब एउटा कस्तो भने यो निर्वाचन नजिकिँदै गर्दा अब प्रतिनिधि सभाको निर्वाचन हुँदैछ होइन, त्यसको त आफ्नो ठाउँमा छ। अब स्थानीय तहको त 84मै हुन्छ होइन, अब आउने अब अर्को सरकारले के गर्ला।
हजुर,
तर धरानमा जुन तरिकाले अहिले चुलिएको चर्चा भनेको चाहिँ लाहुरे नेतृत्व, लाहुरे नेतृत्वप्रति तपाईँको अत्यन्त सकारात्मक
लाहुरे नेतृत्व, श्रम संस्कृति पार्टी होइन, श्रम संस्कृति पार्टीले त्यो पनि कुरा ननिकालेको भए त्यो लाहुरे नेतृत्वको कुरो पनि आउने थिएन होला।
है।
मेरो साहबले एउटा समय सान्दर्भिक कुरा राख्नु भएको छ, जसले गर्दाखेरि अब को हुने र को हुन्छ भन्ने कुरामा आम जनताहरूको एउटा कौतूहलको विषय छ होइन। आम भन्दा पनि एउटा बुद्धिजीवी सर्कलमा भनौँ न, जो फेसबुक सञ्जालहरू चलाएर सचेत नागरिकको रूपमा चाहिँ उहाँहरूले प्रस्तुत भइरहेछ, उहाँहरूले चाहिँ त्यसको चाहिँ आकलन गरिरहेको अवस्था छ।
र अध्यक्षजी अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शकहरूलाई एउटा आज महत्त्वपूर्ण विषयमा कुराकानी गऱ्यौँ। हुन त धरानको विकास र समृद्धिमा लाहुरेको अहम भूमिका छ, लाहुरे नेतृत्व यो कारणले आवश्यक छ भनेर तपाईँले एउटा दाबी गर्नुभयो होइन, के भन्नुहुन्छ अन्तिममा?
सम्पूर्णलाई आर्थिक नैतिक रूपमा, भौतिक रूपमा यो ढुङ्गे कला पार्कलाई सम्झिनु हुने, संस्थागत रूपमा, व्यक्तिगत रूपमा, प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिनु हुने सम्पूर्ण धन्यवाद भन्न पनि चाहन्छु। र आज हामीले गरेको समसामयिक यो खालको छलफल विश्लेषण यो कुराहरू त्यस्तो हामी जानेर बुझेर भन्दा पनि हामी समय सापेक्ष होइन, भिडियो सामाजिक सञ्जालहरू हेरेर देख्दाखेरि लागेको कुरा हामीले प्रस्तुत गरेका छौँ। कस्तो लाग्छ तपाईँहरूलाई होइन, त्यसको सुझाव पनि हामी अपेक्षा गर्नेछौँ। यति भन्न चाहेँ। धन्यवाद।
हस्, धन्यवाद।